हस् हस् हस्।
राम्रो देखिन्छ। पहिला बोइल गरेर राख्यो अनि हरियो राम्रो। दाइले धेरै धेरै सम्झिरहेको छु, भाइहरूले धेरै धेरै सम्झिरहेको छु, टिका लाए पनि नलाए पनि।
सपनामा पुलिसले समात्न आएको थियो यार, पटाका पड्काएर।
किन? वाउ, यो
पुरा होस्। ल बाई बाई।
ल ह्याप्पी भाइटिका मेरो भाइ।
मेरो दिदी पूजा गरेर बिर्सेरहेछ।
मैले पनि घडी। यही कर्नफ्लावर। यो चाहिँ भाइटिका स्पेसल गर्नुपर्छ। हातमा यसो देखाउनु त यसरी। ल हाल्नु। यो पछि पैसा हाल्छ क्या। हाल्नु।
Sunday.
Hello mummy, welcome to my vlog.
Thank you छोरी।
Happy Bhaitika.
Happy Tihar. Bhaitika आज स्पेसली यहाँले तयारी हुँदैछ, मासु मोल्दैछु भाइटिकाको लागि, अब तयारी हुँदैछ।
हजुर, के गर्दै हुनुहुन्छ? हजुर।
यही त छ।
सबैले हजुरलाई स्वागत छ, ह्याप्पी तिहार।
अरू के भन्न चाहनुहुन्छ आज भाइटिकाको दिनमा?
आज भाइटिकाको दिनमा दाइले धेरै धेरै सम्झिरहेको छु, भाइहरूले धेरै धेरै सम्झिरहेको छु, टिका लाए पनि नलाए पनि धेरै धेरै सम्झना छ।
पीछे तो देखो।
किधर किधर किधर?
उधर देखो।
मिस गरिरहेको छु, सम्झिरहेको छु।
ल ठिक छ, अब हेर्दै जानु होला हाम्रो
हेर्दै जानु होला
आजको दिन के के गर्छौँ हामी।
आजको दिनमा के के।
Stay tuned.
ल
हेलो गाइज, के गर्दै हो?
अब हिजोको पटाका पटाएको
हिजो पटाका पड्काएको, आज सफा गर्नु पऱ्यो। इस पटाकाको यत्रो फोहोर यहाँ।
पटाका पटाका हिजो लास्टै पटाका पड्कायो हौ।
फोहोर गरेपछि त सफा गर्नै पर्यो।
सपनामा पुलिसले समात्न आएको थियो यार, पटाका पड्काएर।
किन? वाउ, यो क्लाउड कस्तो राम्रो देखिरहेछ आजको भाइटिकाको
टिप्नमा आएन,
टिप्नामा आएन।
दिनमा। Wow, beautiful sky,
एउटै खाने हो भन्ने हो भने
so nice. हामी हिजो पटाका पड्काएर फोहोर गरेको थियौँ अनि यहाँ भाइले र बाबाले सफा गरिसक्नु भएको छ। आमा छोरी चाहिँ किचनको कामहरू गर्दैछौँ। मेरो मेहनती भाइ अस्ति देखिहाल्नुभयो भ्लगमा, भन्नै पर्दैन कति काम गर्छ भनेर उसले।
यो छुट्यो।
यो छुट्यो, सब हाल यसैमा।
आज भाइटिकाको दिन के गर्दै हुनुहुन्छ हजुरले?
सफा गरेर अब नुहाउन जान्छु होला।
नुहाउन जान्छौ? ल
पानी तयारी हुँदैछ।
के भन्न चाहन्छौ मेरो भ्लगमा तिमी?
Bye bye.
Bye bye. Kitchen towel हाल्न लगाएको, टोइलेट पेपर जस्तो हुन्छ तर टोइलेट पेपर जस्तो चाहिँ होइन, न्यापकिन हो। यसमा राख्न लगाएको।
ल छिटो फास्ट फास्ट
हस् हस् हस्।
यसरी हाल्यो हुन्छ, राम्रो देखिन्छ। पहिला बोइल गरेर राख्यो अनि हरियो राम्रो देख्छ। यतिलाई पनिरलाई राख्छु।
अहिले मुखमा पानी आइसक्यो यहाँ। अब यो पनिर अब हिजो ग्रेभी बनाएर राख्यो, टारेर राख्यो, अब अहिले चाहिँ डुबाइदिने। मेरो काउली तयार भयो। हेर्नुहोस्, वाह राम्रो छ।
आफ्नो तारिफ आफै गरिराख्नु भएको छ।
मलाई खाना पकाउन त एकदम रमाइलो लाग्छ है। हात पनि मिठो स्वादिलो,
अनि सिकाउन चाहिँ कस्तो लाग्छ?
सिकाउन त एकदम झ्याउ लाग्छ।
बरु आफै पकाइदिन्छ होइन?
आफै पकाइदिन्छ एकैछिन। पकाउन चाहिँ एकदमै मेरो तयार भयो।
मेरो साथीलाई हजुरसँग सिक्न मन छ अरे। मेरो साथी सलिसालाई हजुरसँग खाना पकाउन सिक्न मन लाग्छ अरे।
ए खाना पकाउन ए हुन्छ, सिकाइदिन्छु नि त। अब हिजोको
यो के हो मम्मी?
यो पनिरको लागि ग्रेभी हिजै बनाएर राखेको थिएँ, टमाटरको पेस्ट। यहाँ चाहिँ मेरो स्पेसल यसरी।
टमाटरको पेस्ट। अब यसमा के हाल्नुहुन्छ?
अब यसमा केही हाल्नु पर्दैन, पनिर हाल्ने हो। यहाँ पनिर अब फ्राई गरेर राखेको छु, पनिर हाल्ने
पनिर पनि हिजै फ्राई गरेर राखेको, किनकि आज सजिलो हुन्छ, बिहान बिहान हतार हुँदैन, एक दिन अगाडि नै हामीले प्रिपेरेसन गरेर राखेको हुन्छौँ।
सजिलो हुन्छ नि, सजिलो हुन्छ, हतार हतार हुँदैन।
अरे अनि फ्रिजमा हामीले स्टोर गर्छौँ।
बिहान हिजो फ्राई गरेर राखेको। अब यसमा मटर पनि हालिदिने,
वाउ, कस्तो राम्रो देखेको। हुट।
डुबाएर राखेको होइन। खास त यसले काठको पनिरले चलाउनुपर्छ,
नन स्टिक हो नि त।
कोटिन्छ।
आज हाम्रो मास्टर सेफ मिसेस सरिता चौधरी।
आज मात्रै हो र जहिले नै हो, आज मात्रै किन, आज दाजुभाइको लागि हो खास स्पेसलको लागि।
त्यही त, एज अलवेज।
अरू बेला त म छँदैछु नि जहिले स्पेसल। आज चाहिँ भाइहरूको लागि, दाइहरूको लागि हो, मामाहरूको लागि। अब यसरी भिजाइन्छ, डुबाइन्छ। स्पेसल मटर पनिर, काउली, चिकन, खसी छ। म पछि देखाउँछु है अर्को कस्तो छ।
अहिले एकछिनमा देखाउँछौँ हामी सबै खानेकुरा आज के के बनायौँ हामीले। हामीले त होइन, मम्मीले।
छोरी पनि पकाउँछिन्, ऊ मासु पकाइदिन्छन्, गर्ने सक्ने त गरिदिन्छन्। छोरीको पनि फुर्सद हुँदैन, उता पूजाको सामान ठिक्क पार्नुपर्छ, पूजा गर्नुपर्छ। अरू छोरीले गर्छिन्, म चाहिँ पकाउने काम काटकुट छोरीले गरिदिन्छन्, मासु पकाइदिन्छन्। सजिलो छ छोरी भयो भने। भोलि पर्सि छोरी नभए चाहिँ अलिक गाह्रै हुन्छ।
छोरा पनि त गर्ने छ नि हजुरको।
छोरीले बिहे गरेर जान्छ, त्यसपछि छोराको अझै टाइम छ, छोराको पढिरहेछ।
होइन, छोराले पनि त काम गर्छ नि हजुरको।
छोरा त धेरै गर्छ, छोरा त ज्ञानी छ, सबै सघाइदिन्छ, भाँडा मोलिदिन्छ, सफा गरिदिन्छ, झाडु लगाइदिन्छ, तरकारी लिएर आउँछ, सब गरिदिन्छ छोरा। पूजा थाली बनाउँछ, पूजा गर्छ। कस्तो छ? राम्रो छ।
यम्मी, लुक्स सो टेस्टी। साथीहरूको मुखमा पानी आउँछ है फेरि।
अब
यहाँ मासु त हुँदै नै छ, यहाँ यति भइसक्यो, एक धान भयो, यहाँ हुँदैछ, अझै बाँकी नै छ।
तयार भयो
यो चाहिँ के को साग हो मम्मी?
तोरीको
तोरीको साग। अनि यो भटमास।
भटमास।
यसलाई के गर्नुहुन्छ?
अब यसले सान्ने, यसमा हालेर सान्ने।
सान्ने?
अनि यो हरियो खोर्सानी, लसुन अनि कुट्ने यसमा, कुटेर त्यसमा पेस्टमा मिसाउने, मोल्ने मलमल।
कुटेर ए
अनि
मलमल।
यहाँ
तेलले झान्ने हो।
तेल झाने, मेथी हाल्ने, मेथी हालेर झ्वाइँ पारिदिने, त्यतिकै गर्नु पर्दैन।
मेथी
खोर्सानी, अदुवा, लसुन, नुन अनि मेथीले झानिदिने सादा सिम्पल मिठो हुन्छ।
छानिदिने।
मबाट खाना सिक्न पकाउनु म सिकाइदिन्छु।
मम्मी यहाँ कुटिराख्नु भएको छ।
त्यहाँ किचनमा यसरी हाल्नुपर्छ। अनि भटमास हाल्ने, यसरी सान्ने, एकदम मिठो हुन्छ कि।
भटमास चाहिँ यो ग्राइन्ड गरेर राखेको। मेथी।
यहाँ फुराउनु, केही हाल्नु पर्दैन, बेसार सेसार केही हाल्नु पर्दैन। बेसार हाल्यो भने राम्रो कलर देखिँदैन नि त, पहेँलो देख्छ। हरियो कलर देखाउनको लागि बेसार पड्काउनु होइन, सादा।
यत्तिकै मेथी र तेल झैँ पारिदिने, झैँ आवाज आउँछ है।
हेर्नु साथीहरू, बस।
अब यसलाई मोल्नु पर्यो, त्यसपछि रेडी भयो। हजुरहरू पनि यसरी गरेर खानु होला, मेरो भिडियो हेरेर यसरी बनाउनु होला।
यसरी बनाउनु होला, मेरो मम्मीबाट सिक्नुहोस्, मेरो भिडियो हेरेर मेरो मम्मीबाट सिक्नुहोस्।
मम्मीले उल्टै मलाई सिकाइराख्नु भएको छ।
मलाई आउँछ, नबोलेको मात्रै, टाइमै हुँदैन बोल्न। चाडपर्वमा त झनै बिजी हुन्छ, बोल्ने बाटो हुँदैन क्या, फुर्सद हुँदैन।
अहिले त बिहान भएर मात्र हो, आमा छोरी किचनमा छौँ नि त।
आमा छोरी मिलेर किचनमा काम गर्दैछन्। छोरी उता मासु बनाउँदैछन्, म त यता साग बनाउँदै।
ए मेरो मासु भयो यहाँ, चिकनको मासु।
मेरो मासु
त काँचै छ, यहाँ छ पाकेको। घिउ गाइस, घिउ घिउ हाल्न लगाएको अब काउलीको तरकारीमा।
हेर्नु साथी,
एक चम्चा घिउ, बाफ्रे,
एक चम्चा, दुई चम्चा
दुई चम्चा।
शुद्ध विदेशी। यसरी काउली पकायो भने एकदमै मिठो हुन्छ। मासु बनाउनु नगर्ने,
तपाईँले धेरै चलायो भने फुट्छ, गल्छ यो।
नचलाउने, बिस्तारै घिउ पिग्लाउनलाई।
नास्ता के हो?
आज नास्तामा
आलु रोटी चाहिँ नभन्नु।
डल्लो सगुन जुन चाहिँ।
कस्तो राम्रो देखियो। मलाई रोल।
कहाँ भैया, कहाँ
हँ?
काकट्ट भैया,
खै दही दही
कहाँको भैया?
के गरिरहेको तिमी भनेको?
हमार फेन ल्याउ न यहाँबाट सिन,
मलाई रोल हाल्दा छु,
हजुर,
हमार फेन नहीं लेना,
मलाई रोल हाल्दैछु, मलाई रोल।
मलाई रोल, ए मलाई रोल हो यो।
हमार बनाइ लेठन अपन के लेठन।
नेवार जस्तो देखेको छ।
यो लाइट ठ्याक्कै हाल्नु।
भयो।
अन्डा खायो, यो नखाएको केरा निक्लेको हुन्छ, केरा।
हेर्नु गाइस, मेरो बाबाको फोटोसुट हुँदैछ भाइटिकाको।
फेरि है देखेछ।
देखेछ आँखा।
हाम्रो हिरो बाबा,
Ready
यहाँ मेरो हिरो भाइ, photographer, handsome photographer.
ready.
Happy Bhai Tika.
धेरै टाढा टाढा।
Same to you my sister.
ओ ल, यो बाती बालेर
आधी आधी आइरहेको छ त। खिचौँ।
अँ फुल पर्दैन, यो फेसबुक पोस्टमा मात्रै गर्नलाई।
मिल्छ।
ल ल ऊ देखिन्छ। यो चाहिँ गणेशको सुप ऊ हो क्या, सुप ऊ अब के गर्ने? टिका लगाउने र।
Do I look like Joker?
अच्छा।
Yes, he is my brother monkey. That's why I'm laughing at him. कति राम्रोसँग भएको होइन, के टिका हो यस्तो भन्नुहोस् न त। यहाँ पूजा गर्नु छ। मेरो ह्यान्डसम भाइलाई कसैको आँखा नलागोस्, यस्तै नै ह्यान्डसम ह्यान्डसम होस्, राम्री बुहारी ल्याओस्। मम्मी बाबाको
यस्तै होस् न।
टुवेल सकाएन बुहारीको सपना देखेको।
बुहारीको सपना किन देखेको भने अब बेसदेखि नै अब गर्दै लानु परेन, सम्झाउँदै बुझाउँदै लानु परेन। अलि राम्रो पढ्नु, ज्ञानी हुनु, करियर राम्रो बनाउनु।
अम्माको के इच्छा?
नाकमा टिका खसेकोले एकदम भाग्यमानी भनिन्छ हो, होइन त? नाकमा टिका खस्नुलाई एकदमै भाग्यमानी भनिन्छ नि।
भनिसन् के अरे
यहाँ यहाँ हेरेर टिका लगा, यहाँ हेरेर टिका लगा।
एउटा त्यसरी खिचेको, ऱ्यान्डम खिचेको, अनि पछि हेर्दा नि मजा आउँछ।
त्यही त, त्यसो ऱ्यान्डम खिच्ने हो। तैँले कस्तो राम्रो खिच्दैछ मेरो उसवाला दियो बालेको क्या। ल
मन पऱ्यो।
आमा बाबा माला लगाएको खिच्नु ल, बिस्तारै लास्ट।
माला लगाउनु।
अब
ल दिम
तल गर्न तल
ल मेरो भाइ ल यहाँ पहिले खुट्टा ढोक न त। ल
ल बिस्तारै है,
ल भाग्यमानी हुनु मेरो भाइ, तिम्रो इच्छा सबै पुरा होस्।
एकछिन ल
ल भयो भयो।
ल
त्यही टिकामा
निधारमा त्यो अघिको ठाउँमा लाउने, त्यसलाई हाइड गर्ने। फुकाइदिएको। ल ल म पनि भाग्यमानी रहेछु है, टिका खस्यो मेरो नाकमा।
ल भाग्यमानी हुनु,
के भाग्यमानी हुनु, यो चामल र अलिक यहाँ फुल टाउकोमा लगाइदिनुहोस्।
भाइसँग धेरै झगडा नगर्नु।
भाइसँग झगडा त खेल्न आउँछस् झगडा मसँग।
म खेलाउँछु, हामीलाई कसो चल्न आउँछ। ओ मङ्गलम भगवान्
त्यो त बिहेमा गर्छ उल्लु।
ल
अब त्यो अब यो व्हाइट कलरको छ नि, सिधा लाइन तान्ने।
कहाँ सक्यो। यस्तो गर्दा गर्दा एक खुसी गरेको टाउकोमा वाक्।
हो, ग्रिन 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 ग्रिन।
त्यसपछि त्यो नेवार स्टाइलमा पहिला टाउकै चल्छ।
झन्डै यसको यो यस्तो दियोले होइन, यत्रो लामो खालको हुन्छ क्या, इँटा भन्छ क्या त्यसलाई।
आइटा टाकिने आइफेटी
अनि
रेड ग्रिन
पिङ्क
पिङ्क
आइरहेछ बाबा।
भइरहेछ।
के हाले त भइहाल्छ नि, भिडियोग्राफरले हालेर।
छोरो मोरेले हालेको नहुने कुरो हुन्छ त बालबच्चाहरू।
कसको दाम जस्तै खेल्दो रहेछ।
ऊ दिदी लप्पी चलेको भयो, नाकभरि झर्दा
नाकभरि टिका चढेर है, म त धेरै नै भाग्यमानी रहेछु।
ओरेन्ज
भाग्यमानी हुनुपर्छ बच्चा बच्ची।
ओरेन्ज हानेको यसको ढङ्गै छैन लाउनु।
लास्ट बाँकी। ए
रेड माथि पो जाने हो नि।
ए हो र, मैले त माथिदेखि लगाइदिएँ,
अँ
कतिवटा लगाइसक्यो सबै
लगाइसक्यो।
मैले त माथिदेखि लगाइदिएको।
सबै भयो त भइहाल्यो।
के त कस्तो तैँले मलाई ढोग्ने हो भने कहाँ मैले तैँले ढोग्ने?
Come here, come here.
इस, म त ढोग्दिनँ।
ल ढोकिसक्यो त अब भयो नि त।
मैले तँलाई ढोग्ने हो र? दिदी भएर कोही ढोग्छ भाइलाई?
Yeah, come here, come here.
अब टिका लगायो त्यहाँ दियो न त यसरी तिमीले।
के देऊ ल।
भाग्यमानी, छिटो बिहे गरेर जानु।
ओ दुइटै कसले लिँदैन गिफ्ट पनि पैसा पनि कसले लिँदैन।
ल
500 मात्रै दिनुहुन्न रे,
निकाल्दैछ है छोराले निकाल्दैछ।
ओहो my God, 505।
1000 रुपियाँ दिनुपर्छ।
केएमसी हस्पिटलमा काम गरेको पैसा बचाएर राखेको कि उसले सेभिङ्स गरेको, अनि त्यही भएर दिइरहेको छ मलाई गिफ्ट।
ल, दुईवटा टी सर्ट सँगसँगै।
ल यता हेर,
Wow, thank you.
यता हेर दिँदै।
अझै एउटा छ सरप्राइज।
एउटा छ।
Oh my God, surprise रे।
सरप्राइजको पहिला मलाई मेरो चाहियो गिफ्ट।
ल।
मेरो गिफ्ट खै?
तेरो गिफ्ट तँलाई चाहिन्छ र गिफ्ट?
मलाई चाहिहाल्छ नि।
ल ल, तेरो गिफ्ट लिएर आउँछु। मेरो पनि गिफ्ट छ।
के छ? ओहो, एयरबड्स।
भर्खर।
एयरपड्स। ल।
एयरबड्स आएछ।
ल
ल ल, सरप्राइज सरप्राइज।
ल,
खै हेरौँ पहिला।
ओहो, ल कति लुकाएर राखेछन्।
अझै मिलाएर दिनुपर्छ कि।
सरप्राइज। ल त कि म पहिला?
ल, पहिला म।
ल दे.
खै हात अगाडि ल्याउनु त।
ल। ओ my God, ओइ मैले कसरी यो कस्तो भयो? यो के को अचम्म हो? बापरे, कस्तो कोइन्सिडेन्स!
ल
किन, मेरो पनि घडी हो।
के होला गिफ्ट?
यता हेर, अब दिएको खै त दिदीले दिएको खै।
पक्नु न, पक्नु न।
ए
मैले पनि घडी, मैले पनि घडी दिएछु।
बाफ्रे,
बाफरे, मैले यसलाई भनेको थिएँ मलाई घडी चाहिरहेको थियो एउटा, अनि यसले पनि मलाई भन्दै थियो मलाई पनि चाहियो घडी।
घडी। ए
अनि हामी दुईजनाले मनको कुरा बुझेर, हेर्नु त कस्तो कोइन्सिडेन्स।
कस्तो कोइन्सिडेन्स हुन आएछ तिहारमा।
ल ल, म लगाइदिन्छु, तँलाई।
सल्लाह गरेर ल्याए कि तिमीहरू?
होइन, कसरी?
कहाँ सल्लाह गर्नु, म तिहारभरि
त्यही त कसरी ठाउँबाट नि?
हामीले मनको कुरा बुझेर नि।
बिजी छु।
ए, यो निकालौँ न है।
ए म त सल्लाह गरेर जस्तो लागिरहेको छ, मेरो छोराछोरीले सल्लाह गरेर जस्तो लाग्यो।
होइन है, होइन, त्यस्तो त कहाँ हुन सक्छ हौ।
त्यो त भएन अनि।
के तपाईँहरूलाई थाहा छ यो के को घडी हो भनेर?
नभन नभन।
कम्पनीको नाम भनौँ?
त्यो तपाईँहरूले सुन्नु सक्नु हुँदैन है त्यो।
यसमा म्युट लाग्छ, म्युट।
नभन मलाई, भयो। बुझ्नेले बुझिसक्नु भयो कुन कम्पनीको घडी होला भनेर, होइन?
यो दुबईको घडी हो।
ल ल, बस बस भाइ बस। ल, राइटमा कि लेफ्टमा?
ल घडी लगाइदियो।
लेफ्टमा, केटाले लेफ्टमै लाउँछ।
ल, लगाइदिन्छु।
ल लगाउने बेला त हेर,
ल,
दिदीलाई नलाइदिने
अब मलाई
यो उल्टो घडी छ, उल्टो घडी छ,
उल्टो भयो।
उल्टो छ,
त्यसको त यसरी पल्टाएर।
मैले चस्मै लगाएको छैन गाइस, के गर्नु?
उल्टो घडी।
ल, फोटो खिच्दाखेरि के भयो त नि? ल,
बल्ल लाउन आएछ। Very good.
कस्तो राम्रो छ है।
खै म नि लगाइदिउँ। खतरा नाम भएको घडी, खतरा कम्पनीको घडी।
पहिला लगाइदिन्छु अनि फोटो खिचिदिउँ ल बाबु। मेरो चाँदीको औँठी तँलाई चाहिँ आयो सिधा लाउन।
मलाई सिधै लाउन आउँछ सबै घडी। घडीको बादशाह हो।
वाउ, यसो देखाउ न।
भाइ टिकामा तिमीहरू लिएर आए, बाउले अब जन्मदिनमा चाहिन्छ।
बाउको लागि छ, स्पेसल छ।
स्पेसल छ, सरप्राइज हो।
ल यसो दिउँ एकचोटि
हुन्छ। वाउ, कस्तो राम्रो गिफ्ट। ओहो, गिफ्ट चाहिँ कसरी कोइन्सिडेन्स भयो कि एकअर्काको।
खै कसरी अब भगवान्ले मिलाइदिनु भयो।
मम्मीलाई।
भाइको मनको कुरा मैले बुझ्छु, मेरो मनको कुरा भाइले बुझ्छ। त्यही भएर त हामी दिदी अनि भाइ हो नि त, त्यही भएर।
मम्मीले सोधेर गएको तिमीहरू बजार अघि पछि गएको हो बजार?
तिहारभरि।
ए
तिहारभरि बाहिर मैले त पहिल्यैदेखि सोचेर राखिसकेको थिएँ।
यो त हिजो मात्रै किनेको।
ल अब बाहिर खिच्ने
मैले चाहिँ कलेज बिदा हुने बेलामा मैले किनेको थिएँ, त्यही भएर।
यो सकिनलाई।
एउटा कुरा बिर्सेँ नि मैले, यत्रो भाइटिका गरे गरे मैले यत्रो मसला पोका चाहिँ दिन बिर्सेँ। कस्तो स्पेसल बनाएको छु मैले मेरो भाइको लागि।
त्यही भएर अहिले राति सम्झेर मैले भाइलाई यो दिन लाग्छु मसला पोका। ल, ह्याप्पी भाइटिका मेरो भाइ।
मेरो दिदी पूजा गर्दा बिर्सेको रहेछ। यस्तो कमुरा पनि बिर्सिने बानी लागेछ।
अँ, तैँले गर्दा हो नि त। तैँले धेरै टेन्सन दिन्छस् नि त दिदीलाई, त्यही भएर।
के टेन्सन दिन्छु?
के थाहा के टेन्सन, भन्न मिल्दैन मैले के टेन्सन दिन्छस् भनेर।
ए।
वाउ र।
सब एक्लै खान्छु म।
ए, एक्लै? मलाई बाँड्नु परेन तैँले?
अँ,
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।